लु है लु, अर्डर गरिहालौँ है। आज हामी छौँ याङटारु, याङटारुमा छौँ हामी आज। सबैजना भेला भएर चाहिँ चट्टले चाहिँ याङटारुको चाहिँ हाम्रो देश धेरै छ भ्यू यता। अनि हामी चाहिँ एकदम टप फ्लोरमा छौँ। अर्डर गरौँ, अर्डर। जाग्दैछस् भाइ अलिक?
थाहा छैन नि, आज कुखुराले चारो खाएको।
आज यसले बिहानदेखि त भोकै बसिरहेछ यहाँ खाने भनेर। अब बिहानदेखि भोकै भएको त कति हान्छस् होला नि राम्रै।
आज त तिन धार्ने, आज एक्लै हान्ने।
एक्लै हान्ने हो। ल, ल है, ल, सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ। सुरुवात गर भाइ, हान हान भाइ। त बिहानदेखि भोकै बसेको यही खानुलाई हान्दे भाइ।
थाहा छ नि होइन
तपाईँलाई? अँ, थाहा छ, बिहानदेखि यसलाई पेट पुरै खालीमा राखिरहेछ।
एकदम सिङ्गा ल्याउन।
ठिक छ? ल, ल, ल। सिङ्का निकाल्नुहोस्। ल, हात छोडो, हात छोडो। हात छोडो। आयो, आयो, फ्यान पनि आइसक्यो। यो जसलाई जे भन त शीतल। ल। ल, खा, खा। हेर्दैन यो। म भेज चाउमिन परिरहेको छु। भेज चाउमिन आएपछि यो मिसाउने हो, अनि टक्क खाने हो।
होइन, आज भाइलाई बिचरा भोकै छ भनेर नखाएको।
खा भाइ, तै खा, आज 3 केजी तै भ्याइदिए।
तर यो जगजितको त 1-1 किलोभन्दा बढी त हाल्ने रहेछ, जगजितको त अर्कै हुन्छ नि।
आनन्द लाग्यो। याङटारुको है त, चाख्नु है त।
याङटारुको तोङ्बा चाहिँ देवार मलाई मात्रै हो।
मिठो त अलिक काँचो काँचो हो, कस्तो हो?
यो यसको लागि पानी चाहिँ होइन, पानी नै छैन। ल, कुद्दैन उतै, तर भाइ।
स्प्राइटै मिसाएर नत्र ककटेल। ककटेल।
तोङ्बा चाहिँ साह्रै मिठो रहेछ।
धेरैजनामा त चाराचुरीकै हुँदो रहेछ नि त एक केजी त।
घरमा पक्रेको 5 किलोले सेलो सेलो हुन्छ।
यहाँ त
त्यसमा खोल लगाइदिने, 5 किलो खोल लगाइदिने होइन, चिउरा लगाइदिने, भात खाइदिने।
आज पनि उठिहाल्छ।
बरु भेज चाउमिन, बफ चाउमिन मगाएको बढी आउँछ।
मेरो भिडियो खिच्नेले त एकछिनमा हेर्नु त छैन त, खाइहाल्नु। घाटा व्यापारमा गएर खाइहाल्नु।
होइन, भिडियोले
च्यानलबाट उठाउनु पऱ्यो नि यहाँ खाएको त अब भिडियोबाट। 1 मिलियन भ्युज गयो भने आइहाल्छ भाइ पैसा। 1 मिलियनको त 1 लाख जति आउँछ नि पैसा। देउ त, को को खाने हौ? चाउमिन को को खाने? चाउमिन कोही नखाने रहेछ, मै खान्छु।
ल, बजाउनु, बजाउनु।
ऊ चाहिँ राख्नु। मासुमा राख, मासुमा खाने राख्नु पऱ्यो नि।
यो मैले एक्स्ट्रा मगाएको, को को खान्छ भनेर।
ल, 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 खाइहाल्नु ल।
त्यो आमा खान्छ होला त्यो।
त्यो पुरै नखानु, मासु आइन्जेल।
चाउमिन।
त्यो मासु आइन्जेल राख्नु, अलिअलि खानु। मासु आइन्जेल राख्नु।
मासु आइन्जेल राख्नु है।
खाएको खिच्दैछु, यता हेरेर खाने।
यो चाउमिन हो।
सेको आउँदैछ च्याङ्बा। सेको त गाडी एकैछिन गइगयो त लाग्यो 14 जना त च्याङ्बा।
युक्रेन लाउरे होइन, अब साइड त अति बबाल हो।
तपाईँले आफ्नो हाल्नुहोस् न।
होइन, म त एकछिनमा हाल्नुपर्छ।
तल्लो त फ्यानले खाइहाल्यो।
फ्यानलाई पनि अलिकति खुवाउनु पऱ्यो नि त भाइ, भोकै थियो, अलिकति दिएको त्यसलाई। यसमा दशा गयो, कति हो मजा।
साहुको घरैमा।
यो गीत त मैले सुनेकै छैन, कसो गीत हो र?
मैले त सुनेको।
कसो गीत? मैले सुने।
जिन्दगी भन्नु पाएछ कस्तो, साहुको घरैमा बितेर गइसक्यो।
अपिललाई चाहिँ दिँदै गरेँ।
काल आउला भन्दै वर्षौँ दिन बित्यो, काल अझै आएन। भनेको बेला कालैले बिर्स्यो, काल अझै आएन। याद होला दाजु टुहुरा भएको यही असार 15 हो। औषधि नपाई छटपटाइ मर्ने यो संसार कस्तो हो। औषधि नपाई छटपटाइ मर्ने यो संसार कस्तो हो। जिन्दगी भन्नु पाइएछ कस्तो, साहुको घरैमा बितेर गइसक्यो। बितेर गइसक्यो। यसरी जिन्दगीहरू हाम्रा बाबुआमा
होइन, भयो, त्यो चाहिँ नगर्नु। भयो, यो चाहिँ नगर, यो चाहिँ नगर, यो चाहिँ होइन।
बित्दै गर्दा
त्यहाँ सम्हाल है,
पीडित छन्। यो अवस्थामा प्रेम होला।
अपिललाई सम्हाल।
भावी दिनहरूमा औषधिमा छटपटाइ मर्ने दिनहरू आउन सक्छ, नआउनुहोस्।
ल ल ल।
घुम्ती खोला गाइदिनु। घुम्ती त भुलिसकेँ।
ओ, भयो, भयो ल।
भित्री मन त
खतरा छ कि सङ्गीत।
रह्यो, बाहिरी हेर्दा हाँसिरहे, भित्री मन त रोइरह्यो। सबै सामु
बजाउँदै गर, बजाउँदै गर।
रोइरह्यो सबै समूहियो पनि तर एकान्तमा जलिरहे।
1.5 केजी कसले अर्डर गरेको थियो, खाइसक्ने है यो। बजाइहाल्नु मजाले, उतै बस मजाले त परै बस। अपिल अलिक उतापट्टि छोडिदियो सम्पूलाई। त्यो चिकन त्यो के के फ्राई के के कसले अर्डर गरेपछि खाइसकौँ है। नुन छैन? ऊ तपाईँको नुन आइसक्यो, लु एक खोर्सानी।
हुन्छ, हुन्छ। अरू गाउनु नि, म मात्रै किन गाउने ल रमाइलो।
ल ल, अपिलको त्यही भाइ।
ल, त्यो तिन भाइले गाउँ त ल।
तेरो
अरू त होइन ऊ वासिका र उनी तिन गाउँथ्यो तिनजनाले।
अपिल, तेरो ब्रेकअपको सम्झेर दिइहाल्यो एउटा। ब्रेकअप सम्झेर एउटा दिइहाल्यो।
त्यो त कुन चाहिँ सम्झिनु? कुन ब्रेकअप सम्झिनु म?
सम्झेर दिइहाल्नु भाइ, तपाईँको जुनको सम्झना आउँछ त्यसकै दे।
जति भने पनि फर्स्टै आउँदो रहेछ।
लु फर्स्टकै दे।
यस्तो छैन।
फर्स्ट ब्रेकअप क्या भनेपछि यस्तो यो गीत छ त एउटा, के छ त, सम्झना त अरू बेला पनि आउँछ, तर बिछोड हुने बेलाको सम्झना त धेरै सताउँछ, धेरै रुवाउँछ।
तपाईँको नि त।
म त 40 गते रमाउने मान्छे भाइ, मलाई अहिले नसोध। मेरो फेरि स्वर सुकिरहेको छ, मेरो स्वर।
गाइदिनु न, मलाई त्यो अस्तिको त्यो युट्युबमा
त्यो
रुवाइहाल्छ।
होइन, त्यो चाहिँ तपाईँको दाजु अहिलेसम्मको मेरो फेभरेट, फेभरेट।
कहाँ कहाँ दुख्छ मुटु?
त्यसले त नि मलाई मारिहाल्छ।
त्यो त फेरि यो
सोम्पुको र मेरो रिक्वेस्ट यस्तो दामी लागेर।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ।
नरुनु है।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। छाती चिरी देखाउँ कि मुटुभित्रै लुकाउँ। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ।
हाम्रो अघि तपाईँ गइसकेपछि एउटा कुरा है, त्यो 40 कटेसी लगाउला गीत सुन्दै रुन्थ्यो क्या तपाईँलाई सम्झिँदै खालि है। मलाई चाहिँ वाक्कै लागिसक्यो, 40 कटेसी भन्ने बित्तिकै गीत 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 तपाईँलाई सम्झिँदै रुन्थ्यो।
होइन, त्यो त अब अलिकति ह्याप्पी हुन थाल्यो। बोजू पनि दिनु न, बोजूहरूलाई आउनु पर्ने त भाइ।
बोजूले त कस्तो राम्रो गाउनुहुन्छ नि।
सुन्तला हुँदै गएको गीतहरू।
ल त ल।
बोजू त बिना बजाएको गीतहरू मनपर्छ।
बोलायो हङकङ। बोलायो। ए, मलायो। बोलायो। बोलायो। बोलायो त छुट्टै हाम्रो। किन?
नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो साइला।
सम्झिँदैछु।
दिइहाल्नु न भाइ।
बसेर।
तपाईँले अरूले थाहा पाउँछ।
यहाँ फिस उत्तानो हुन्थ्यो।
फिसको
फिसको एब्सेन्टमा चिकन छ।
अनुसन्धानकर्ता यो छ अहिले एक नम्बरमा।
गर्दा गर्दा आज पत्ता लाग्यो।
युनिका त अहिले त यस्तो नयाँ लेखेको छ नि।
कस्तो गीत है?
अनि म जान्छु। यति मिठो
तपाईँको हाउमा त उमेश दाइको
मिठो नै है भनेर पञ्चलीको बाट जानु।
ल ल ल, के के छ अरू पनि?
अफ्रिकाबाट जाओस् न। सपनीमा खियाबारीमा।
यस्तो म जस्तो महँगो गायकलाई लिएर
Oh my God!
यहाँ गाउनु लाग्यो। मैले गाइदिएँ। हँ? अनि क्या भयो गर्नु, यस्तो गाउँथेँ अरे।
सान्जी साक्षी माता सवारिन्तु कि छामु आनसान्जी तन्द्री माता सवारिन्तु कि सन्तु।
अस्ति हामीले सेयर कुम्बो।
त्यसलाई भिजुअलाइज गरेर चाहिँ केटा हो क्या। त्यो चाहिँ कस्तो भने नि, सुन है, दोङछेनमा सान्जी भनेको तिमीहरूको दिदी भित्रको सम्झना पनि हो, त्यो ऋषि दिदीको सम्झना हो क्या। कहिलेकाहीँ लेख्दाखेरिमा त्यस्तो हुँदो रहेछ। दोङछेनमा सान्जी भनेको क्या, तिमीले वैशाख लाग्दैछ, छर्पो गर्ने बेला भइसक्यो होइन, तर धेरै चराले भास फेरिसक्यो, मल ओसारेको छैन है, तर तिमी किन वैशाख लाग्दैछौ, एक दुई दिन पर्खन हौ भनेर चाहिँ कामको आतुरमा त्यो सम्बतलाई पनि छेक्न खोज्नेको तिमीहरू छोरीचेलीले क्या, सम्बतलाई छेक्ने छोरीचेली दोङछेनमा सान्जी बुङलिप तुकी धा सखार भने तिमीले फुल रोप्यौ तर ओइली गयो, तिमीले फुल रोप्दा रोप्दै बिति गयौ, तर धेरैचोटि भाइटिका आयो तर होइन, अब फुल रोप्ने मान्छे नै बितिगयो। तर हेर चेली, तिमीले भोक तिर्खा सहेर पनि भोक लाग्थ्यो, तिमीले पटुकामा चाहिँ पेट बाँधेर तिमी गीत गाउँथ्यौ होइन, जति कष्ट भए पनि दुःख सुख सहेर बसिरहन्थ्यौ, तर तिमी झर्यौ, के गर्नु, सम्झना खातिर छ भने आनसान्जी छाक्छिमा त सावारिन्तुकी भनेको साइली दिदी आन सान्दी छाक्छिमा भनेको मेरो साइली दिदी छाक्छिमा भनेको पट्टुकामा के है, हेर्नु।
हजुर।
आन सान्दी भनेको साइली दिदी, छाक्छिमा भनेको पट्टुकामा के, सावा रिम्तुक भनेको भोक बाँधेर तिमी काम गर्थ्यौ। अस्ति त पनि त्यसरी बसिस होला त हौ, भोक लाग्यो होला, पट्टुका बाँड्दै। अनि त्यसै कारणले गर्दा नाखारा माखारा भने त्यो एउटा सम्झना बुझ्यो भने त मान्छे त होइन हजुर। हुँदो हो नि त कि।
म जस्तै त।
जस्तै।
अघि हाँसेको चाहिँ मलाई लाग्छ।
सो म अस्ति हामीले त्यो सिकाउने एउटा बेला सिकाउनु भएको थियो हामीलाई।
ए, पहिलो पल्ट।
यिनीहरूले पनि बोक्नु थाल्यो अब।
ल, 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 ल। अनि त्यहाँबाट
यो चाहिँ पानी मात्रै हो कि, तिमीहरूलाई थाहै छैन। स्वास्थ्यलाई कति ध्यान दिन्छ।
मैले तर लिरिक्स तपाईँलाई याद छ?
छोरीको जन्म उडाइलान्छ अनि लै छोरीको जन्म उडाइलान्छ रेलले। हिमालै चुली डाँफे बास, हिमालै चुली डाँफे बास, के खाउँ र के लाउँ भन्छ आस। अनि लै छोरीको जन्म उडाइलान्छ रेलले, उडाइलान्छ रेलले। कोठेलाई साँघुदो धनमा, कोठेलाई साँघुदो धनमा, के खाउँ र के लाउँ जोबनमा। अनि लै छोरीको जन्म उडाइलान्छ रेलले, उडाइलान्छ रेलले। बाबियो पोया हत्यो रे, बाबियो पोया हत्यो रे, आँसुले भिज्यो पछ्यौरी। अनि लै छोरीको जन्म उडाइलान्छ रेलले, उडाइलान्छ रेलले। हिमालै चुली हिउँ झुसी, हुँदैन कहिले मन खुसी। अनि लै छोरीको जन्म उडाइलान्छ रेलले, उडाइलान्छ रेलले। यो पुरानो गीत हो, तर यो
सिरियस भइस् त। अघि पछि देखेको।
पाला पाला।
दुईजना गीत।
त्यसलाई पनि अब पछेछ, के अरे, स्प्राइटले।
1.5 केजी मासुले।
त्यतिकै सुत्दा ट्याक्सीमा आउँदा बाहिर गयो।
लाकुरीको लङ्कै पुग्यो जरा, रामसाइलो सुरुबुरु लाकुरीको लङ्कै पुग्यो जरा। रामसाइलो आमा छैन, बाबु छैन, कसले भन्छ बरा। रामसाइलो कसले भन्छ बरा हे हजुर, कसले देशै छाडी विदेशै लाग्यो, आँधीले बजाउँदै सारङ्गी, रमसाइलो बजाउँदै सारङ्गी, हजुर बजाउँदै सारङ्गी।
पुरानो गीत, पुरानो।
नयाँ गीतहरू राम्रो छ।
ल, अब निकालिहाल्यो होइन, गाउने छैन अन्तिममा।
अर्खौले वारे बिजुले पारे, अर्खौले वारे बिजुले पारे, ए साइला हो हाम्रो बराबरी, ए साइला हो माया बराबरी। आधी ढुङ्गा पानी मुनि, आधी ढुङ्गा माथि, आधी ढुङ्गा पानी मुनि, आधी ढुङ्गा माथि, कहाँ पुग्नु होला हजुर सँगैको साथी। अर्खौले वारी बिजुली पारी, अर्खौले वारी बिजुली पारी, ए साइला हो घर हाम्रो हाराहारी। कसका छोरा कसका छोरी, ए साइला हो माया बराबरी। यो पुरानो गीत।
यो गीत चाहिँ राम्रो।
मैले चाहिँ है।